त्यो गर्न पाइन्छ त त्यत्रो पदमा बसेर? त्यो त पाइँदैन नि। यिनीहरू ठगै हुन् भन्ने हामीलाई लाग्छ। यिनीहरूको कारणले हामी पनि कोपित भयौँ होइन। अब गलत हो, यिनीहरूले यस्तो गर्छन्, तर यहाँको परम्परा यही नै छ। तिमीहरूको यो हरकतले गर्दाखेरि मलाई नै अमेरिकी एम्बेसीले त्यही सूचीमा हालेर एउटा भिसासम्म दिएन। पद मात्रै भएर हुँदैन नि त, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भनिन्छ क्या। उनीहरूले के गरे भने त्यो पदलाई दुरुपयोग गरेर कसैले मानव तस्करी गरे, कसैले घुस कमिसन गरे, कसैले पद साटासाट गरे र मस्ती मारे। अनि तपाईँ यो उपसभामुखबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ? विकास, समृद्धि इत्यादिको कोणबाट त म चिजलाई हेर्दिनँ। अब उनीहरूको यो सत्ता खेलोमेलो हो। सत्ताको एउटा क्लिकलाई पन्छाएर अर्को क्लिक आयो र यसलाई त्यतिमा मात्रै बुझ्नु मैले लेख्दा राम्रो हुन्छ। म चाहिँ न माथि न तल, न राम्रो न नराम्रो, जे त्यो मलाई लाग्छ हो त्यो जगबाट हेर्छु। अनि परिवर्तनका लागि भएको छैन, यो त प्रतिशोधका लागि भएको छ। माओवादीले पल्टुराम भएर काङ्ग्रेसलाई सत्ताच्युत गरेको प्रतिशोध काङ्ग्रेसले साध्यो, त्यति मात्रै हो। अब मैले नबुझेको चाहिँ एमाले र माओवादीको गठबन्धन किन टुट्यो वा पल्टुराम प्रचण्डले काङ्ग्रेसबाट पल्टेर किन एमाले बैठामा आउनु पर्यो हो, त्यो चाहिँ मैले बुझेको छैन। तर यिनीहरूबाट केही हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ मसँग प्रशस्त दृष्टिगोचर छ। त्यस्तो केही पनि हुँदैन, किनभने यो त्यसका लागि भएको गठबन्धन नै होइन, खालि प्रतिशोधका लागि भएको र उनीहरूले प्रतिशोधको एउटा घटना घटाए। अब अरू भोलि के के हुन्छ त्यो त हेर्दै जानुपर्छ। अब त्यो भने पनि भयो, तर पल्टुराम प्रचण्डलाई उनी बारम्बार उथलपुथल गरिरहन्छु म बाँचुन्जेल भन्थे, तर यहाँ चाहिँ उलटफेर भयो, जस्तालाई तस्तै ढाँडालाई निस्तै। यो विचार, विकास, निर्माण, समृद्धिसँग सम्बन्धित छैन।
संविधान संशोधन,
संविधान संशोधन पनि संविधान संशोधन गर्ने उनीहरूको हुन् र संविधान संशोधन उनीहरूको एजेन्डा हो, नेपाली जनताको एजेन्डा होइन। नेपाली जनताको एजेन्डा त
संविधानले व्याख्या गरेको त 2/3 संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाले चाहिँ संशोधन गर्न सक्नेछ भनेको त उनीहरूले पुर्याउन सके भने त संवैधानिक हिसाबले पनि काम त भयो।
होइन, त्यो जेसुकै गरून्, यो संविधान नै खारेज गरून्, यो उनीहरूको विषय हो। म चाहिँ नेपाली जनताको विषय भन्छु। ल, संविधान संशोधन गरे, त्यसबाट नेपाली जनताले पाउने के हो त? मलाई चाहिँ त्यो चाहियो। कल कारखाना खुल्छ, सुशासन हुन्छ, न्यायका उपभोक्ताहरूले समयमा न्याय पाउँछन्, पत्रकारहरूले गर्विलो एउटा सञ्चार प्रणाली पाउँछन्, तपाईँहरूको पनि इन्सुरेन्स हुन्छ, केही साधन सुविधाहरू पनि पाउनुहुन्छ भने बौद्धिकहरूलाई पनि केही प्राप्त हुन्छ। मलाई पनि प्रज्ञा प्रतिष्ठानमा जानु पर्यो भने पार्टीको लठैतै हुनुपर्छ भन्ने ग्यारेन्टी चाहिँदैन भनेदेखि त्यो मेरो लागि विषय हुन्छ, म त्यसलाई ओन गर्छु। अब त्योभन्दा बाहिरको कुरा म किन ओन गर्छु? संविधान संशोधन गर्छन् हाम्रो लागि हो र? ल, उनीहरूले चाहिँ समानुपातिकलाई दाहिने गर्छन्, देब्रे गर्छन्, त्यहाँ चाहिँ आधारभूत नेपाली जनता पुग्छ त? त्यहाँ त उनीहरूकै आफ्नो पुग्छ। अब उनीहरूले गणतन्त्र भने होइन, अब गणतन्त्र भनेर उनीहरूले के भन्छन् भने जनताको छोरो चाहिँ राष्ट्रपति हुने हुनाले यो सर्वोच्च व्यवस्था हो भने, त्यस्तो छ त त्यहाँ? कि नेता स्वास्नी हुनुपर्छ, कि नेताको गर्लफ्रेन्ड हुनुपर्छ, कि नेताको चाहिँ बोयफ्रेन्ड हुनुपर्छ। अब त्यस्तो व्यवस्थासँग मेरो के सरोकार भयो त? त्यसले त्योसँग मेरो सरोकार जोड्ने हो भने मेरो स्वार्थ पनि उसले हेरिदिनु पऱ्यो, मलाई भनेको रोजगारी दिनु पऱ्यो, मलाई स्कलरसिप दिनु पऱ्यो, मैले चाहिँ स्वास्थ्य पाउनु पऱ्यो, मैले शिक्षा पाउनु पऱ्यो। अब त्यो सब केही हुँदैन भने त्यो चिज म किन ओन गर्छु त? मैले ओन गर्नुपर्ने यहाँ केही अवस्थै छैन। जस्तो यो गठबन्धन आयो, मलाई के भयो त? जो पुरानो गठबन्धन थियो त्यसबाट मलाई घाटा के थियो त? अहिले आयो, यसबाट मलाई के नाफा भयो त?
परिणाम दिँदा मात्रै नाफा भयो।
अब मसँग आउनु पर्यो त्यो। जस्तो मलाई के चाहिएको छ? मलाई स्वास्थ्य चाहिएको छ। बुढेसकालमा मैले निःशुल्क स्वास्थ्य पाउनु पर्यो, मेरा छोराछोरी विदेशमा छन्, मेरो टेक केयर हुनु पर्यो, मलाई त्यो चाहियो नि त। जस्तो तपाईँ आफ्नो सुती खेती गरेर मरेर पसिना बगाएर तपाईँ पेट पाल्दै हुनुहुन्छ भने तपाईँलाई योसँग के सरोकार भयो त? ल, यो सरकार आयो तपाईँलाई के भयो त? कि चाहिँ तपाईँको जस्तो अझ उल्टो आतङ्क सिर्जना गर्छन्, युट्युबले यसो गरे उसो गरे भन्छन्। त्यसो भने त तपाईँ यसलाई लखेट्नुहुन्छ, तपाईँलाई फाइदा होला कि भनेर नयाँ सरकार भन्नुहुन्छ, उसले चाहिँ तपाईँलाई नै लखेट्यो भने अनि तपाईँलाई नयाँ सरकारसँग के सरोकार भयो त? यहाँ अभ्यास त्यस्तो छ। आज भर्खरै एउटा काङ्ग्रेसको बोनाफाइड सदस्यसँग म थिएँ, उनी चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा सञ्चार सल्लाहकार थिए। कृष्णप्रसाद भट्टराई गए, अर्को गुटको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन आए, तपाईँलाई अवकाश दिइएको छ भनेर। उनलाई चाहिँ के लाग्थ्यो भने म आफै काङ्ग्रेस हुँ, मलाई काङ्ग्रेसले केही न केही हेर्छ होला भन्ने उनलाई त्यो लाग्थ्यो। आफ्नै काङ्ग्रेसले चाहिँ सल्लाहकारबाट चाहिँ अवकाश दिइदियो, किनभने ऊ अर्कै गुटको थियो। त्यसो भने त्यो अर्को गुटको काङ्ग्रेस उसको लागि के सरोकारको विषय भयो त? जब उसले उसलाई परको ठान्छ भने उसले यसलाई ओरको ठान्नुपर्ने के अवस्था? तटस्थ बस्छ ऊ। ऊ डेमोक्रेसीको लागि लडेको हुनाले प्रजातन्त्र जाओस् त निश्चय नै भन्दैन, तर गिरिजै रहिरहोस् त उसले किन भन्छ? जबकि गिरिजाले उसलाई हटाउने हो भने उसले मात्रै गिरिजा किन राख्नु पर्यो त? गिरिजालाई पनि राख्ने पर्ने हो भनेदेखि मलाई पनि किन सँगै लडेर ल्याएको हो नि त हामीले यो सिस्टम त। निरङ्कुशतालाई हामीले फाल्यौँ, धर्मनिरपेक्षतामा हामी आयौँ, हामीलाई चाहिँ भयो के त? ल धर्मनिरपेक्षता भयो, अब के भयो त? हिन्दू मुस्लिमले भन्छ नि नेपालमा, योभन्दा त बरु हामीलाई हिन्दू राज्य हुँदा ठिक थियो भन्दा, किन ऊ सुरक्षित महसुस गर्थ्यो हिन्दू राज्यमा। धर्मनिरपेक्ष भयो, आफ्नो धर्मका कुरा आए, माइनोरिटीले त आफ्नोको कुरा भयो। ऊ भारतमा भन्नु न कत्रो असुरक्षा थियो त नन हिन्दूहरूलाई। हिन्दू बहुलता भएको देश हो नि त त्यो। नरेन्द्र मोदीलाई 2/3 दिएको भए हुन्थ्यो नि त, खोसिदिए नि त उनीहरूले त्यो। किनभने नरेन्द्र मोदीलाई 2/3 दिनु नै हिन्दूजनहरूको लागि असुरक्षा, किन त्यसले गर्दा चाहिँ हिन्दू मुस्लिमको बिचमा द्वन्द्व हुने स्थिति देखा पर्यो। अब राजनीतिको लागि हिन्दू मुस्लिम किन लड्ने हामी? उसलाई मात्रै फाइदा हुने हो भने मैले किन गणतन्त्र ल्याउने त? गणतन्त्र ल्याइसकेपछि त मलाई पनि त हिस्सा हुनु पऱ्यो, केही नभए मैले स्वास्थ्य पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, केही मिनिमम कुरा शान्ति सुरक्षा पाउनु पऱ्यो, केही मिनिमम त मैले पाउनु पऱ्यो नि। जब म केही पनि पाउँदिनँ भने त्यो व्यवस्था मेरो लागि सरोकार हुँदैन, म त्यतातिर ध्यान दिनँ। मैले बुझेको कुरा चाहिँ त्यो हो। अहिलेको जो परिवर्तन छ त्यसलाई चाहिँ म त्यसरी बुझ्छु।
जस्तो अब भोलि संसदबाट प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त कर्मकाण्ड हो। तपाईँले मेरो अन्तर्वार्ता किन लिनुहुन्छ? तपाईँले एउटा अन्तर्वार्ता प्रसारण गर्नुपर्नेछ, त्यति हो नि त। यसको मतलब के छ र अरू? यसमा मैले तात्विक कुरा भने श्रोताहरूको लागि पनि इन्फर्मेटिभ भयो। तपाईँको त एउटा नित्य प्रोग्राम त हो नि यो, आइतबार हुन्छ, सोमबार हुन्छ, मङ्गलबार पनि हुन्छ। उनीहरूले एउटा सरकारलाई फाले, विश्वासको मत लिए। अब विश्वासको मत लिइसकेपछि संसदीय अभ्यास अनुसार नयाँले पनि विश्वासको मत लिनुपर्छ, त्यो कर्मकाण्ड हो। उनीहरूले कर्मकाण्ड पुरा गर्छन्, त्यो हाम्रो लागि सरोकारको विषय हुँदैन। मानिलिउँ घुम्यो, के हुन्छ त नेपाली जनतालाई? पाए त उनीहरूले पाउँछन्, घुम्यो त उनीहरूको घुम्छ।
जस्तो अहिलेको कार्यकालमा ओली सरकारको अलिकति जनताले आशा पनि गरेका छन्, त्यो प्राप्ति हुन्छ कि हुन्न?
अब आशा गर्नेलाई सोध्नुपर्छ। मलाई पनि जनता ठान्नुहुन्छ भने मैले त केही पनि आशा गरेको छैन।
अहिलेको कार्यकालको ओली सरकारबाट केही आशा गर?
त्यो सम्भव छैन, त्यो सम्भवै छैन। त्यो तपाईँ यी टिमबाटै हेर्नुहोस् न, युवराज हामीले नचिनेको, त्यो रिमाल हामीले नचिने, उनले बनाएका सल्लाहकार तिनै होइन नि त। त्यसपछि ओली हामी नचिनेको हो र उनले बनाएका मन्त्रीहरू विष्णु पौडेल नयाँ हो र, जो बेसिक मिनिस्टरहरू छन् रमेश पौडेल, रमेश लेखक तिनै पुराना हुन्। अनि परराष्ट्र मन्त्री आर्जुको बारेमा पुरानै इम्प्रेसन छ हाम्रो। ल ठिक छ, आर्जु चाहिँ नयाँ हुन्, हेरौँ न त हामी, एउटा भयो ल। परराष्ट्रमा अलिकति हामी अपेक्षा गरौँ, बाँकी त सबै पुरानै छन्। अनि त्यहाँबाट के हुन्छ त?
परराष्ट्र मन्त्रीबाट आशा गर्ने ठाउँ देख्नु।
होइन गरौँ न, किन अहिले जन्मिँदै दोष लाउने कुरा त आएन नि कसैलाई, बा गरेर देखाइदिन्छन् कि बा प्रणाली बस्छ कि। हाम्रो भनाइ के छ भने सरकारै पछि राजदूतहरू हेरफेर नगर, कमसेकम फुल टर्म काम गर्न देऊ। त्यो नगर्यो भनेदेखि अस्थिरता हुन्छ, मुलुकको कुटनयिक जुन विश्वसनीयता हो त्यो चाहिँ स्खलित हुन्छ भन्ने हाम्रो भनाइ छ। अब उनी अहिले तपाईँ हेर्नु लग्यो भने त सारा अहिले काहीँ विश्वभरि राजदूतै छैन नेपालको, आधी जति भनौँ न। यो क्यारियर डिप्लोमेसीबाट गएका क्यारियर डिप्लोमेटहरू होलान् कर्मचारीहरू, पोलिटिकल एपोइन्टिजहरू त जम्मै ब्याक छन्। अब बाँकी रहेका जति पनि छन् तिनीहरू पनि ब्याक हुन्छन्। मेरो भनाइ चाहिँ के भने त्यसो नगर, फुल टर्म काम गर्न दियो। अब बिगारेको यिनीहरूले नै हो। अब अहिलेको चाहिँ नयाँ परराष्ट्र मन्त्रीले जो जो जहाँ जहाँ काम गर्दैछन् तिनीहरूलाई म फुल टर्म काम गर्न दिन्छु, नयाँ चाहिँ मापदण्डको आधारमा मात्रै नियुक्त गर्छु भनिदिनु भने त त्यसलाई हामी ओन गर्छौँ, बा मै हुन्छु कि, मै भयो भने त ओन गरिहाल्छु नि म। तर होइन तिमीले 2 करोड दिनुपर्छ अथवा तिमीहरूको पालो नै आउँदैन, पार्टीको लेबी तिर्दैनौ भन्ने हो भने त अनि म त्यस्तो थाङ्ने मन्त्री म किन ओन गर्छु? देशलाई पनि नहुने, मलाई पनि नहुने, अनि मैले किन ओन गर्नुपर्ने? कि देशलाई हुनु पर्यो सिद्धियो सर्वप्रथम, देशलाई भयो तँलाई हुनैपर्छ भन्ने के छ? उनीहरूले सगौरव भन्न सक्छन् नि, यो त तपाईँको लागि हामीले यो गरेका थिएनौँ, देशका लागि गरेका थियौँ, यी हेर देशलाई त यति भयो, यति आर्थिक सहयोग आयो, यति वैदेशिक ऋण थियो अनुदानमा बदलियो, हामीलाई यसरी युएनमा हेपिन्थ्यो, हामीले यसरी चाहिँ संयुक्त राष्ट्रसङ्घको फलानु आयोगको सदस्यता पायौँ अथवा अध्यक्षता पायौँ, इन्टरनेसनल ट्रिब्युनलको चाहिँ कोअर्डिनेटर पायौँ नि, देशले पायौँ, तिमीले पाउनुपर्छ भने के छ भन्यो भने त मैले पनि चुप लाग्नु पऱ्यो नि। तर होइन, उनीहरूको भाइले पायो, उनीहरूको भतिजोले पायो, उनीहरूको सम्धीले पायो भने why not me, मैले पनि पाउनु पऱ्यो। ल ठिक छ, उनीहरूले यो भनौँ यो गरेपछि पाइने कुरा भयो, तिमीले त केही पनि गरेको छैन, उसले गरेको हुनाले उसले पायो, तिमी पालोमा बस भने म फेरि पालोमा बस्छु। यहाँ त केही भएन क्या। मन्त्री कसरी हुने, प्रधानमन्त्री कसरी हुने, कतिचोटि हुने, राजदूत को हुने, कसरी हुने, चाकरी गरेको भरमा सबै कुरा हुने हो भनेदेखि त मान्छेले अनुसन्धान किन गर्छ त भोलि, अन्वेषण किन गर्छ त भोलि, कर बढीभन्दा बढी कर किन तिर्छ त? कर छली गरेको, छल कपट गर्नेले नै अवसर पाउने हो माथि पोको बुझाएको भरमा भनेदेखि तल बस्ने मान्छेले कर किन तिर्छ त? मान्छे के भन्छन् भने विदेशमा जसले बढी कर तिर्यो सबभन्दा ठुलो प्रतिष्ठा उसैको हुन्छ भन्छन्। नेपालमा जसले बढी कर छल्यो त्यसैको प्रतिष्ठा ठुलो हुन्छ। त्यो हो भने त मैले यो परिवर्तनलाई त ओन गर्दै गर्दिनँ नि। मैले परिवर्तनलाई ओन गर्नुपर्ने हो भनेदेखि मलाई चाहिँ परिवर्तनसँग जोडेको हुनु पर्यो। अहिले यहाँको अभ्यास अनुसार चाहिँ म आफूलाई जोडिराखेको पाउँदिनँ। त्यो हुँदासम्म मान्छेले कुनै परिवर्तनलाई ओन गर्दैन, हामी यो कुरालाई ओन गर्दैनौँ।
अब अहिले चाहिँ गरिमामय पदमा बसेर रासोपाकी उपसभामुखले चाहिँ अमेरिकन दूतावासलाई पत्र लेखेको एउटा चाहिँ विषय चर्चामा छ होइन? त्यो पदमा बसेर त्यसरी पत्र लेख्नु जायज हो कि के हो यो?
होइन, त्यो त परम्परा हो नि। अहिले तपाईँको नेकपा एमालेका सचिव कहाँ छन् भन्नु त? त्यति बेला निवर्तमान सरकारका गृहमन्त्री कहाँ छन्, गृह सचिव कहाँ छन्? त्यस्तो देशमा एउटा फुचे एउटा चाहिँ उपसभामुखबाट गरिमा र सरिमा के भने त? गरिमा भनेको गरिमामय पदमा जाने व्यक्ति पनि गरिमाशाली हुनु पर्दैन। तिनको के गरिमा हो र हिजोको समयमा? भागभन्डामा उनले पाइन्, टिको लाएर सभामुख त्यो सभासद बनाइयो, कसरी गरिमाको कुरा हुन्छ त त्यहाँ? यहाँको पद्धति नै यस्तै छ। राजदूत किताब चोर्छ यो देशको, र राजदूत मानव अधिकार यो मेन पावरको तस्करी गर्छ। किनभने रङ मान्छेहरूलाई चाहिँ अवसर दिइन्छ यहाँ। रङ मान्छेबाट तपाईँ राइट रिटर्न कसरी अपेक्षा गर्नुहुन्छ तपाईँ? कोही पनि मान्छे, को पनि मान्छे नेपालमा चाहिँ गरिमाशाली पद अनुकूलको को छ भन्नु त? ल अहिले सेनामै हेर्नुहोस् कत्रो बवन्डर छ त। अन्यत्रै हेर्नु, मुख्य सचिव, तपाईँ मुख्य सचिव कहाँ छ अहिले नेपालको भन्नु त तपाईँ? अख्तियारको प्रमुखमाथि के के आरोप लागेको छ? निर्वाचन आयोग त कसरी भइन्छ? अदालतका न्यायाधीशहरू कसरी हुन्छन्? अनि यस्ता मान्छे गरिमाशाली भनेको तपाईँले गरिमा भन्ने त बुझ्नुहुन्छ? के हो गरिमा भने?
पद त गरिमामय हो नि,
अनि पदमा हो, पद मात्रै भएर हुँदैन नि त, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भनिन्छ क्या। जस्तो तपाईँ यहाँ एउटा मान्छे लिएर राख्नुभयो, दारा मात्रै किट्यो, फिज मात्रै काट्यो, अलुवा मात्रै हल्लायो भने तपाईँ अन्तर्वार्ता राम्रो हुन्छ र भने। सौम्य शान्त भएर बसोस्, लेकिन राम्रो कुरा भन्नुहोस् न त। यहाँ त न बौद्धिकताको भरोस्, नरिसाइकन, नरिसाओस् न, जेसुकै गरोस्, लेकिन राम्रो कुरा भन्छ त।
बौद्धिकता प्रस्तुत भयो।
भनेन भने तपाईँ त यो त ठग रहेछ भन्नुहुन्छ, अर्कोदेखि त टिकट कटाइदिइहाल्नुहुन्छ नि। तर हामी कहाँ कस्तो मान्छे यहाँ आउने भन्ने पनि छैन, कस्तो मान्छे त्यहाँ बस्ने भन्ने पनि छैन। त्यस कारण पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। दुर्भाग्य हामी कहाँ पात्र भए हुन्छ, पात्रता चाहिँदैन। अथवा मलाई यो व्यक्ति पात्र हो भन्ने लाग्छ भनेदेखि ऊ नै पात्र हुन्छ, होइन नि त। उसले त समाजमा स्थापित गर्नु पर्यो आफूलाई, त्यो चलन छैन नि त। टिको लाएर त आज प्रदेश प्रमुख हिँड्दा हिँड्दै गरेको एउटा लठुवा, ल त प्रदेश प्रमुख, त प्रधानमन्त्री, त्यो मन्त्री भइहाल्छ। ल होइन, त्यस्तो कुरा भएन। गरिमाशाली पदमा भन्नुभयो नि त तपाईँले, गरिमाशाली पद अनि त्यही त।
पद त गरिमाशाली हो,
तर यसलाई चाहिँ तपाईँले रेसिप्रोकल्ली भन्नुभयो नि त। के भन्नुभयो भने गरिमाशाली पदमा पुगेको, गरिमामय पदमा पुगेको हुनाले उनी पनि गरिमामय नै हुन् भन्न खोज्नुभयो।
गरिमामय पदमा
म के भन्दैछु भने पद गरिमाशाली होला, तर त्यो पदमा जाने व्यक्ति पनि गरिमाशाली भयो भने मात्रै त्यो पदलाई मेन्टेन गर्छ उसले। तर यहाँ त्यो चलन भएन। जस्तो भनौँ
त्यसलाई पनि मानव तस्करी भन्न थाले।
अब त्यसैले मैले भने त्यो त हाम्रो परम्परा। अघि म त्यत्रो उदाहरण दिएँ नि त। अहिले जो मुख्य सचिव कहाँ छन् ल भन्नु त? योभन्दा पहिलाका पाँचवटा मुख्य सचिवको तपाईँ कुरा गर्नुहोस्, पाँचवटै मुख्य सचिवको भूमिका कस्तो छ त? पाँचैवटा। ल यो सोमलाल सुवेदीदेखि गर्नुहोस् ल, सबै मोलतोल गरेर उनीहरूले चाहिँ मन्त्रीको अनुकूल टिप्पणी उठाइदिने, अनि त्यसको भोलिपल्ट राजदूत भएर कि चिन जाने, कि एसियाली विकास ब्याङ्क भएर चाहिँ फिलिपिन्स जाने, कि क्यानाडाको राजदूत भएर जाने। यही त हो नेपालका मुख्य सचिवले गरेको काम। अनि तपाईँ यो उपसभामुखबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ? अघि मैले भनिहालेँ, राजदूत भएर गएका मान्छेहरू किताब चोरीमा परेर फर्काएर ल्याइए यहाँ।
अब राजसभा जान्नेलाई छान्ने पार्टीको चाहिँ उपसभामुख
यस्तोको त कुरै नगर्नु न तपाईँ, यिनीहरू त हावाको झोक्का हुन् कि आए गए सकियो कुरा। हाम्रो भनाइ चाहिँ 16 वर्ष जेल बसेकाहरूले पनि त्यो चिजलाई मेन्टेन गरेनन्, किनभने पद्धति नै खराब छ हाम्रो देशको। जस्तो मैले भने नि, मुख्य सचिव जस्तो मान्छे जब आरोपित हुन्छ भने, प्रधानमन्त्री जस्तो मान्छे आरोपित हुन्छ भने, अनि हामी उपसभामुख, त्यसो जाबो उपसभामुखबाट गरिमामय के के जाति भन्नुहुन्छ, के के हो त्यस गरिमामय भनेको? किनभने मैले भनिहालेँ नि त, सबै त होइन, टोपबहादुर अहिले अदालतको कार के के लगाएर न हो, नत्र भने त उनी पनि त जेलैमा हुन्। के अरे हाम्रो बालकृष्ण खाँड, टोपबहादुर जेलैमा छन्। अब अरू पनि कैयौँ जस्तो अहिले हेराफेरी भएर त जेलैमा हुन्थे। यो अभ्यास भइदियो नि त। त्यसपछि उनीहरूले के गरे भने त्यो पदलाई दुरुपयोग गरेर कसैले मानव तस्करी गरे, कसैले घुस कमिसन गरे, कसैले पद साटासाट गरे र मस्ती मारे। यो देशमा त भएको त्यही छ। उपसभामुखबाट मात्रै त्यत्रो गरिमाशाली भन्छन्। तपाईँ नागरिक नक्कली नागरिकता पाउनेहरूको तपाईँले फेरिस्त केलाउनु भयो भनेदेखि जम्मैले चाहिँ गलत मान्छेलाई नागरिकतामा सिफारिस गरेर आफ्नो काम साधेको विगत पाइन्छ। अब अहिले अघि मैले भनिहालेँ, योभन्दा सबै नेपाली सेनाका रथी उपरथी प्रधान सेनापति तपाईँ जम्मै उनीहरूको सबैको स्थिति त्यही आयो अहिले आएर।
नक्कली सर्टिफिकेट
केरमेट नक्कली यस्तो आयो, ए त्यस्तो आयो।
हेराफेरी।
अब तपाईँ अब हामीलाई बोल्न पनि डर लाग्छ, ए यस्तो सेनाको बारेमा बोल्ने भनेर लगेर कालोपट्टि बाँधिदियो भने के गर्ने होला भनेपछि उपसभामुख एउटाले मात्रै पदको गरिमा थाम्नु भन्ने कुरा के छ त? हाम्रो भन्नु चाहिँ के छ, तिमीहरूको यो हरकतले गर्दाखेरि मलाई नै अमेरिकी एम्बेसीले त्यही सूचीमा हालेर एउटा भिसासम्म दिएन। म एउटा भिसा पाउन लायक होइन र नेपालमा?
तपाईँलाई सिफारिस गर्ने त कोही आएनन् फेरि।
होइन, यिनीहरूको के सिफारिस गर्नु पर्यो, यिनीहरूको सिफारिस लिएर हुनुभन्दा त मलाई नभए ठिक छ, तर मेरो भनाइ के भने यिनीहरूको यो व्यवहारको कोपमा हामी पऱ्यौँ। यस्तै गर्छन् भन्ने लाग्छ क्या अमेरिकन एम्बेसीलाई। किन नेपालीहरू यस्तै गर्छन्? ब्याङ्क एटेस्टेड नक्कली, डाक्टरको सर्टिफिकेट नक्कली, लाइसेन्स नक्कली, सर्टिफिकेट नक्कली, अनि सुरेन्द्र केसी मात्रै सकली कसले भन्छ त? सबका सब चोर है साला भन्छ नि हिन्दी सिनेमामा। त्यो भयो हाम्रो आज इमेज यस्ता मान्छेले गर्दाखेरि। किन गलत मान्छेलाई उनीहरूले त्यहाँ पुर्याए, फल हामीले भोग्नु पर्यो। त्यसमा मलाई केही भन्नु छ, अब रासोपाको उपाध्यक्ष के के जाति भन्ने मलाई भन्नु नै केही छैन, जेसकै गरौँ, जे मन लाग्छ त्यो गरौँ।
तर चर्चा आयो अब संसदमा पनि यो विषय उठ्ला, मानव तस्करीको एउटा रूप हो भन्न थाले मान्छेहरूले। त्यो भएर अलिकति विश्लेषणात्मक हिसाबले चाहिँ के हो भनेर।
होइन, अब गलत हो, यिनीहरूले यस्तो गर्छन्, तर यहाँको परम्परा यही नै छ। विगत समयमा ल यस्तै गरेको भनेर जस्तो मैले आज बिहान पनि एउटा माध्यममा बोलेको थिएँ, डिआइजी नवराज सुवेदीलाई, नेवराज सिलवाललाई त्यही आरोप लगाए, सुशीला कार्कीलाई महाभियोगको कुरा भयो, चोलेन्द्र शमशेरलाई महाभियोगको कुरा भयो। अनि त्यो त खेलबाड जस्तो छ हाम्रो देशमा। ऊ हाम्रो यो लोकमान सिंह कार्कीलाई त्यही कुरा भयो।
अब यिनलाई पनि नलाउलान् भन्न सकिएन।
के तुरुन्तै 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 तुरुन्त राजीनामा दिनु भने राम्रो होइन भने उनले त्यही बेहोर्नुपर्छ, कुरा सिद्धियो। खुसी हो उनको छनौट, जेसुकै गरून्।
त्यो भग फल्ने यिनको चाहिँ कर्म हो कि होइन त?
कसो
कर्म चाहिँ त्यो फल भोग्ने हो कि होइन त?
हो, तर त्यो हो कि त्यो चाहियो नि त। त्यो गर्न पाइन्छ त त्यत्रो पदमा बसेर, त्यो त पाइँदैन नि। तर त्यसको आधिकारिकता के हो त फेरि? जस्तो मैले भने नि अमेरिकन एम्बेसीले,
आधिकारिकता त स्वीकारिसक्नुभयो, मैले चाहिँ गलत नियत होइन, बदनियत होइन, मैले चाहिँ सही मनले चाहिँ सिफारिस गरेको भनेर।
त्यसो भने अमेरिकन एम्बेसीसँग प्रष्टीकरण सोध्नु पर्यो, सही मान्छेको किन चाहिँ भिसा रोकियो, त्यसो भने उसले जवाब दिनु पर्यो। त्यो कुरा म मान्दिनँ, किनभने मलाई नै भिसा दिएन नि त, म रङ मान्छे होइन नि त। नेपालमा दुईजना मान्छे मात्रै बोनाफाइड हो भने त्यो मै हुँ, अनि मैले किन पाइनँ त्यसो भने? फ्रड गर्दै थिएँ मैले, त्यसो भने फ्रड हो म म मान्दिनँ, यिनले त्यो गरेको थियो पनि मान्दै मान्दिनँ म।
सन्दीपलाई दिएन त्यत्रो आयोजक राष्ट्र।
होइन, सन्दीपमाथि त आरोप थियो भनौँ न, ऊ त आरोपित व्यक्ति हो, सिद्धो कुरा। म के हुँ त ल त्यसो भने? मेरो बारेमा त मलाई थाहा छ नि त। म आफ्नो बारेमा ग्यारेन्टी गर्न सक्दिनँ, त्यो त म सक्छु नि त। म कस्तो मान्छे हुँ, अमेरिकामा म भाँसिन गइरहेको थिएँ कि, अमेरिकनहरूसँग मैले जागिर मागिरहेको थिएँ कि, मेरो रेकर्ड खराब थियो कि, त्यो मलाई थाहा छैन। म अमेरिकन विरोधी हुँ कि, ल विरोधीलाई नदिने भने म अमेरिकन विरोधी हुँ र? म त अमेरिकालाई एउटा मित्र र सम्मानोचित राष्ट्रको रूपमा अमेरिकनलाई हेर्छु, अनि मेरो भिसा किन रोक्यो त्यसो भने? त्यस्तो बेलामा डिपुटी स्पिकरमाथि यिनीहरूले जे कुरा भनेका छन् म आँखा चिम्लेर समर्थन गर्न सक्दिनँ। तर के हो त्यो चाहिँ उनले प्रश्न पार्नुपर्छ, हामीलाई विश्वासमा लिनुपर्छ। किन नेपालीहरू खास गरी नेताहरूलाई हामी विश्वास गर्न सक्दैनौँ, यिनीहरू ठगै हुन् भन्ने हामीलाई लाग्छ। त्यसकारण उनले हामीलाई हेपिराखेको छ, यिनीहरूको कारणले हामी पनि कोपित भयौँ। हो, यो कुरा चाहिँ म यहाँ सेयर गर्न चाहन्छु। यो विषय के हो के होइन त म किन जान्छु? यिनीहरू जे पनि गर्छन्, जे पनि भन्छन्, जे पनि लेख्छन् यिनीहरू। कमान्डर इन चिफको लाइनमा भएको मान्छे चाहिँ नक्कली सर्टिफिकेट लिएर हिँड्छ भने जब डिपुटी स्पिकर भने के हो र भने टिको लाएर भएको पद न हो त्यो। उनीहरू डिजर्भ गर्ने मान्छे हुन् र उनीहरू? यिनीहरू त डिजर्भिङ मान्छे नै होइनन् नि। सबै मोलतोल खेलखाल झेलझाल गरेर हावाको झोक्का जस्तो उनीहरूले ठुल्ठुलो पद हत्याएको त हो नि। ब्युरोक्रेसीको त्यत्रो मुख्य सचिव भएको हरामी त त्यस्तो हुन्छ भने अनि यी जाबो यिनीहरू के का मान्छे हुन् र? यिनीहरू त्यत्रो मुख्य सचिव जस्तो भएको मान्छेले त्यस्तो गर्न हुन्छ ल भन्नु त? अब गृह सचिव चाहिँ गएर जेलमा गएर बसिरहेछ, त्यो के हो त? त्यो त फ्रड हो, त्यो उसलाई भिक्टिम्स बनाइएको हो। गृह सचिव मन्त्रीको कुरा त्यही भयो, टोपबहादुर गएर जेलमा गएर बसिरहेछ। अनि हामीले कसरी विश्वास गर्न सक्छौँ ठुलो पदलाई? टोपबहादुर पनि डिपिएम होइन हिजो, खाँड भनेको गृहमन्त्री होइन, त्यो पाण्डे भनेको गृह सचिव होइन। अनि यस्तो फुचीको अब कसरी हामीले हेट कसरी भन्न सकिन्छ ल भने बाटो किन कि? तर हामी किन यसलाई आँखा चिम्लेर सदर गर्दैनौँ भने मैलाई गोद्यो त त्यो अमेरिकन एम्बेसी भनेको त्यही होइन, जे पनि गर्दो रहेछ भने त त्यहाँबाट देखेँ मैले, म त पग्लिन्न यस्तो कुराबाट त। त्यस कारण मैले भने हामीलाई यसमा केही पनि भन्नु छैन, तटस्थ भावबाट यो चिजलाई सुनेका छौँ, के हो हामी हेर्दै जान्छौँ। We have just noticed it, के हो हेर्दै जान्छौँ, त्यति हो मैले भन्ने कुरा चाहिँ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल हस्, धन्यवाद।